कर्णाली प्रदेशमा नयाँ आर्थिक वर्षका लागि योजना छनौटको काम सुरु। प्रदेशका सांसदहरू योजना छनौटका लागि गृह जिल्लामा।
कर्णालीमा कारागारहरूको क्षमताभन्दा बढी कैदीबन्दी राखिँदा व्यवस्थापनमा चुनौती। मानवाधिकारको संरक्षण हुने गरी कैदीबन्दीको व्यवस्थापन गर्नुपर्नेमा जोड।
सल्यानमा भूकम्पबाट क्षति भएका 6वटा संरचना पुनर्निर्माण। प्रभावित क्षेत्रमा पूर्वाधार निर्माण भएपछि स्थानीयलाई सहज।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मी र एपीएफ को विजयी। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशमा नयाँ आर्थिक वर्ष 2083-84 का लागि योजना छनौटको काम सुरु भएको छ। प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीले छनौटका लागि कार्यविधि अनुसार सांसदहरू गृह जिल्लामा पुगेको बताउनु भएको छ। प्रदेश सरकारले आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी नयाँ कार्यविधि बनाएकाले आयोजना छनौटका लागि मन्त्रालयमै धाउनुपर्ने अवस्था हटेको छ। जिल्ला स्तरीय आयोजना प्रस्ताव छनौट सिफारिस समिति मार्फत योजना छान्ने कार्यविधि बनाइएको छ। यो समितिले जिल्ला स्थित कार्यालयहरूबाट पेश भएका आयोजनाहरूमाथि छलफल, अन्तर्क्रिया र विश्लेषण गरी क्षेत्रगत तथा भौगोलिक सन्तुलन कायम गर्दै दोहोरोपन नहुने गरी उपयुक्त आयोजनाहरू छनौटका लागि विषयगत मन्त्रालयमा सिफारिस गर्नेछ। जिल्ला स्थित प्रदेशका कार्यालयहरूमा योजना प्रस्तावका लागि साउनदेखि नै सूचना निकालेको भन्दै उहाँले यो पटक चुनाव लगायतका कारण केही ढिलाइ भएको बताउनु भएको छ। वैशाख 15 गतेसम्म सम्बन्धित शीर्षक अनुसारको सम्बन्धित मन्त्रालयमा आउने भन्दै उहाँले मन्त्रालयमा भेरिफाई भई मन्त्रीको सिफारिसमा फेरि योजना आयोगमा पुग्ने र योजना आयोगमा आएपछि योजनाहरू प्राथमिकीकरणका आधारमा आयोजना बैंकमा व्यवस्थापन हुने बताउनु भएको छ। योजना आयोगले आयोजनाहरूको मूल्याङ्कन, विश्लेषण, प्राथमिकीकरण तथा पुनः प्राथमिकीकरण गर्ने गर्दछ। आयोगले यो काम सकेर जेठ 7 गतेभित्र सम्बन्धित मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। त्यसपछि प्राथमिकताको आधारमा वार्षिक बजेटको सीमाभित्र रहेर मन्त्रालयले आयोजना कार्यान्वयन गर्न बजेट प्रस्ताव गर्ने गर्दछ। विगतमा पहुँचका भरमा मन्त्रालयमा योजना माग्नेको भिड हुने गरेको भए पनि गत वर्षदेखि कार्यविधि लागू भएसँगै यो भिड अन्त्य भएको उहाँले दावी गर्नुभयो। प्रदेश सरकारले कार्यविधि मार्फत टुक्रे योजना नियन्त्रण गरेको छ। विगतमा 5 लाखसम्मका योजना पनि प्रदेशबाटै हाल्ने चलन रहेकोमा संशोधित कार्यविधि अनुसार आयोजनाहरूको न्यूनतम लागत सीमा बढाइएको छ।
यसैगरी सडक पूर्वाधारका लागि 30 लाखबाट 50 लाख र अन्यका लागि 15 लाखबाट 20 लाखको सीमा तोकिएको छ। योभन्दा कम बजेटका योजना प्रदेश सरकारले अब कार्यान्वयन नगर्ने योजना आयोगका उपाध्यक्ष योगीले बताउनुभयो। कृषि सम्बन्धित साना सिंचाईका आयोजना भने 10 लाखसम्मका पनि कार्यान्वयन गरिनेछ। साना परियोजनाहरूको जिम्मेवारी स्थानीय तहमा हस्तान्तरण भने 50 लाख रुपियाँभन्दा माथिको लागत सीमा भएका आयोजनाहरू अनिवार्य रूपमा आयोजना बैंकमा समावेश गर्नुपर्नेछ। यसैबीच प्रदेश र स्थानीय मिलेर गर्ने अनुदान सम्बन्धित आयोजना छनौटको काम भने अन्तिम चरणमा छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता चेतन कुमार तिमिल्सिनाले वैशाखको पहिलो सातासम्म यो काम सबै सकिने बताउनु भएको छ।
कर्णाली प्रदेशका कारागारहरूमा क्षमताभन्दा बढी कैदीबन्दी राखिँदा व्यवस्थापनमा चुनौती देखिएको छ। इन्सेक कर्णाली प्रदेशको तथ्याङ्क अनुसार प्रदेशभरका कारागारको कुल क्षमता 660 रहेको छ भने हाल 1036 जना कैदीबन्दी रहेका छन्। तथ्याङ्क अनुसार कारागारमा 942 पुरुष र 94 जना महिला रहेका छन्। यसले कारागारको क्षमताभन्दा 376 जना बढी कैदीबन्दी रहेको देखाउँछ। अत्यधिक भिडका कारण कैदीबन्दीको बसोबास, स्वास्थ्य सेवा र सुरक्षा व्यवस्थापनमा समस्या बढ्दै गएको सरोकारवालाहरूले बताएका छन्। कारागार सुरक्षा तथा व्यवस्थापनमा तत्काल ध्यान दिनुपर्ने आवश्यकता रहेको इन्सेक कर्णालीको वर्ष पुस्तकमा औल्याइएको छ। त्यस्तै जुम्ला र रुकुम पश्चिमका कारागारबाट 26 जना कैदीबन्दी फरार रहेको तथ्याङ्कले देखाएको छ। कारागारको क्षमता विस्तार, वैकल्पिक सजायको व्यवस्था र व्यवस्थापन सुधारका लागि सम्बन्धित निकायले प्रभावकारी कदम चाल्नुपर्ने इन्सेक कर्णाली प्रदेशका संयोजक नारायण सुवेदीले बताउनुभयो। आधारभूत मानवाधिकारको संरक्षण हुने गरी कैदीबन्दीको व्यवस्थापन गर्नुपर्नेमा जोड दिइएको छ।
जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा पूर्वाधार विकास कार्यालय सल्यानले छवटा संरचना पुनर्निर्माण गरेको छ। करिब 3 करोड रुपियाँको लागतमा चारवटा विद्यालय र दुईवटा स्वास्थ्य संस्था पुनर्निर्माण सम्पन्न गरिएको हो। पूर्वाधार विकास कार्यालय सल्यानका प्रमुख इन्जिनियर नवीन थापाले दार्मा गाउँपालिका 5 स्थित अन्धनाशक आधारभूत विद्यालय, दार्मा गाउँपालिका 4 लाकुरी डाँडा स्थित कालिका आधारभूत विद्यालय, शारदा नगरपालिका 8 तल्लो मार्के स्थित जनकल्याण आधारभूत विद्यालय र सिद्धकुमार गाउँपालिका 4 सागिने विद्यालय पुनर्निर्माण भएको बताउनुभयो। भूकम्प प्रभावित क्षेत्रमा पूर्वाधार निर्माण भएपछि स्थानीयलाई सहज भएको छ। कालिका आधारभूत विद्यालय दार्मा 4का शिक्षक कृष्ण बस्नेतले भूकम्पका कारण विद्यालय भवन जीर्ण हुँदा पठन पाठनमा समस्या भएको उल्लेख गर्दै नयाँ भवन निर्माणपछि सहज रूपमा कक्षा सञ्चालन गर्न सकिएको बताउनुभयो। पूर्वाधार विकास कार्यालय सल्यानका सूचना अधिकारी सिद्धार्थ मिश्रले स्थानीयलाई तत्काल सेवा उपलब्ध गराउने उद्देश्यले विद्यालय र स्वास्थ्य संस्थाको पुनर्निर्माणलाई प्राथमिकतामा राखिएको बताउनुभयो। भूकम्पबाट क्षतिग्रस्त शैक्षिक तथा स्वास्थ्य पूर्वाधार पुनर्निर्माण भएपछि स्थानीय बासिन्दाले सहज रूपमा सेवा लिन पाएका छन्। कार्यालयले प्रभावित क्षेत्रमा आवश्यक पूर्वाधार पुनर्स्थापना गर्दै सेवा प्रवाहलाई निरन्तरता दिने उद्देश्यले काम अगाडि बढाएको जनाएको छ। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार 2080 कार्तिक 17 गते राति गएको जाजरकोट भूकम्पले सल्यानमा 4364 घरमा क्षति पुर्याएको थियो। तीमध्ये सबैभन्दा बढी दार्मा गाउँपालिकामा 4081 घरमा क्षति पुगेको थियो। यस्तै बागचौर नगरपालिकामा 154, कुमाख गाउँपालिकामा 124 र त्रिवेणी गाउँपालिकामा 12 घरमा क्षति पुगेको तथ्याङ्क रहेको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सूर्यमुखी तेल प्रति पेटी 2860, सोयाबिन तेल प्रति पेटी 2800 र तोरी तेल प्रति पेटी 2600 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत। सुगर तथा थाइराइड रोगको जाँच तथा उपचार सेवा सम्बन्धी सूचना।
विगत लामो समयदेखि मेडिसिटी हस्पिटल काठमाडौँमा कार्यरत सुगर तथा थाइराइड रोग विशेषज्ञ डाक्टर सुमन बरालद्वारा यस गुरुङ हस्पिटल, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेतमा यही चैत 28 गते चौथो शनिबारका दिन सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूलाई मौकाको फाइदा उठाउनुहुन अनुरोध गरिन्छ।
डाक्टरबाट दिइने सेवाहरू। सुगरका प्रमुख लक्षणहरू: बारम्बार पिसाब लाग्नु, धेरै तिर्खा लाग्नु, शरीरको तौल घट्नु, अत्यधिक थकान, धमिलो दृष्टि, घाउ निको हुन समय लाग्नु, हातखुट्टा झमझमाउनु र मुख सुक्खा हुनु।
थाइराइड रोगका लक्षणहरू: आवाज परिवर्तन हुनु, थाक्नु, ओजन घटबढ हुनु, दिशा कडा हुनु वा पातलो हुनु, धेरै गर्मी वा जाडो हुनु, कपाल झर्नु वा सुक्खा हुनु, राम्रोसँग निन्द्रा नलाग्नु वा डर लाग्नु, महिनावारीमा गडबड हुनु।
सम्पर्क: गुरुङ हस्पिटल प्रालि, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083520402 र 083522148।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोर्नी सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानीमे विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाई। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सूचना यही चैत 28 गते चौथो शनिबारको दिन।
यस राणा हस्पिटल प्राइभेट लिमिटेड सुर्खेतमा भेरी अस्पताल नेपालगंजमा कार्यरत छाला, यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर आरके झाद्वारा सशुल्क जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले समयमै नाम दर्ता गराई मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौं। डाक्टरद्वारा दिइने सेवाहरू: छाला, कपाल तथा यौन सम्बन्धी सम्पूर्ण उपचार। हाम्रा दैनिक सेवाहरू: हाडजोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा। सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर 4, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083590693।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा नयाँ आर्थिक वर्षका लागि योजना छनौटको काम सुरु, प्रदेशका सांसदहरू योजना छनौटका लागि गृह जिल्लामा, कर्णालीमा कारागारको क्षमताभन्दा बढी कैदीबन्दी राखिँदा व्यवस्थापनमा चुनौती, मानवाधिकारको संरक्षण हुने गरी कैदीबन्दीको व्यवस्थापन गर्नुपर्नेमा जोड लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जुम्लाको पातारासीमा हाई अल्टिच्युड तालिम केन्द्र निर्माण हुने बाटो खुलेको छ। लामो समयदेखि जग्गा अभावका कारण निर्माण हुन नसकिरहेको तालिम केन्द्रका लागि अहिले जग्गा प्राप्तिपछि निर्माणको लागि बाटो खुलेको हो। पातारासी गाउँपालिकाका उपाध्यक्ष जनमाया रोकाईले 9 वर्षपछि जग्गा प्राप्त भएको र तालिम केन्द्र निर्माणको बाटो खुलेको बताउनुभयो। जग्गा अभावका कारण वर्षौंदेखि कागजमै अल्झिएको परियोजनालाई स्थानीय बासिन्दाले निशुल्क जग्गा उपलब्ध गराएपछि गति दिएका हुन्। जिल्ला खेलकुद विकास समिति जुम्लाका प्रमुख कविदत्त नेउपानेले गत आर्थिक वर्षमा मात्रै जग्गा प्राप्ति नहुँदा 5 करोड 66 लाख रुपियाँ फ्रिज भएको बताउनुभयो। हालसम्म 2 करोड 50 लाख रुपियाँ खर्च भएको छ भने चालु आर्थिक वर्षका लागि 6 करोड 30 लाख रुपियाँ विनियोजन भएको खेलकुद विकास समितिले जनाएको छ। यो पूर्वाधार बनेपछि जुम्ला र पातारासीको पहिचान नै फेरिने आशा स्थानीयले गरेका छन्। अहिलेसम्म विश्वको उच्च स्थानमा मार्सी धान फल्ने क्षेत्र छुमचौर र हिम श्रृङ्खलाका कारण चिनिएको पातारासी अब अन्तर्राष्ट्रिय खेल ग्राम बन्नेछ। गाउँपालिकाका उपाध्यक्ष जनमाया रोकाईले यो परियोजना बन्न सकेमा हुम्ला खेल पर्यटनको हब बन्न सक्ने बताउनु भएको छ।
कञ्चनपुर र बर्दियाबाट 18वटा कृष्णसार चितवन टिकौलीमा स्थानान्तरण गरिने भएको छ। वन तथा वातावरण मन्त्रालयले 6 भाले र 12 पोथी कृष्णसार स्थानान्तरण गर्न लागि जनाएको छ। कञ्चनपुर शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र बर्दिया जिल्लाको कृष्णसार संरक्षण क्षेत्रबाट चितवन टिकौली क्षेत्रमा कृष्णसार स्थानान्तरण गर्ने निर्णय वन मन्त्रालयबाट भएको कृष्णसार लोपोन्मुख वन्यजन्तुमा सूचीकृत रहेको छ। मन्त्रालयले कृष्णसार समितिमा बर्दिया खैरापुरमा 2033मा रहेको प्रभावकारी संरक्षण कार्य कारण यसको संख्यामा उल्लेखनीय वृद्धि भएको जनाएको छ। नेपालमा कृष्णसारको संख्या वृद्धि गर्न विगतको दशकमा सदर चिडियाखाना र खैरापुर समेतबाट गरी जम्मा 42 वटा कृष्णसार शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको हिरापुर फाँटामा स्थानान्तरण गरिएको थियो, जसबाट संख्या वृद्धि भई हाल खैरापुर समेतमा गरी नेपालको प्राकृतिक वासस्थानमा 500 भन्दा बढी पुगेको समेत मन्त्रालयले जनाएको छ।
2.5 करोड भन्दा बढी सम्पत्तिको स्रोत लुकाएको आरोपमा गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका लेखा अधिकृत 5 जना सहित 5 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग आयोगले मन्त्रालयका लेखा अधिकृत झलक शर्मा पौडेल सहित 5 जना विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोगमा मुद्दा दायर गरेको हो। पौडेलले गैरकानूनी तवरले आर्जन गरेको सम्पत्ति मध्ये 2,58,66,000 रुपियाँ बराबरको सम्पत्तिको स्रोत लुकाउने उद्देश्यले सम्पत्ति शुद्धिकरण गरेको अख्तियारको दावी छ। गैरकानूनी रूपमा आर्जन गरिएको सम्पत्तिको स्रोत लुकाउने, छल्ने तथा स्वामित्व परिवर्तन गर्ने काममा पौडेल सहित उहाँको परिवार संलग्न रहेको अख्तियारले उल्लेख गरेको छ। अख्तियारले अनुसन्धानबाट बैंक तथा वित्तीय संस्था मार्फत जटिल आर्थिक कारोबार सञ्चालन गरेको पुष्टि भएको दावी समेत गरेको छ। अख्तियारले सम्पत्ति शुद्धिकरणको रकम बराबर बिगो कायम गरी कैद तथा जरिवाना गर्न माग समेत गरेको छ। अख्तियारले 1,70,13,050 रुपैयाँ 77 पैसा जम्मा जफत गर्न समेत अदालत समक्ष माग गरेको छ। पौडेल विरुद्ध यसअघि पनि 6 करोड 26 लाख बढी गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको छ। भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ चाउमिन, चिकन चाउमिन, मटन चाउमिन, भेज चाउमिन, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
जाँच शिविर हुने सम्बन्धी सूचना।
यही चैत 28 गते शनिबारका दिन सनराइज मेडिकल हल पिपिरा सुर्खेतमा बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र फुलटेक्रा नेपालगंजका वरिष्ठ प्राविधिकहरूबाट एक दिने कान जाँच शिविर हुने जानकारी गराउँदछौँ।
शिविरमा दिइने सेवाहरू: कान पाक्ने, जीर्ण रोगको उपचार तथा परामर्श, अडियोग्राम मेसिनबाट कान सुन्ने क्षमताको जाँच, काने गुजी, ढुसी र बाह्य वस्तु परेको निकालिने, कान नसुन्ने बिरामीलाई सुपथ मूल्यमा श्रवण यन्त्र उपलब्ध गराइने, अपरेसन गर्न पर्ने बिरामीलाई बागेश्वरी कान स्याहार केन्द्र फुलटेक्रा नेपालगंजमा विशेष सहुलियतमा अपरेसन गरिने।
थप जानकारीका लागि सनराइज मेडिकल हल, Aastha Polyclinic and Diagnostic Centre Private Limited, Pipira Chowk, Surkhet. सम्पर्क फोन नम्बर 083411045 र मोबाइल नम्बर 9855017645 र 9848021313।
यही वैशाख 5 गते शनिबारका दिन सुपथ पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्राली सुर्खेतमा एचसीआरसी अस्पताल नेपालगंजमा कार्यरत निसन्तान रोग विशेषज्ञ एवं आइभीएफ स्पेशलिस्ट डाक्टर मन्जु विशी शाह आउँदै हुनुहुन्छ। निसन्तानपन सम्बन्धी समस्या भएका बिरामीहरूले समयमै सम्पर्क राखी लाभ लिनुहुन अनुरोध गर्दछौँ।
विवाह भएको लामो समयसम्म पनि सन्तान नभएका, एउटा बच्चापछि अर्को बच्चा बस्न नसकेका, बच्चा बसेर पनि खेर जाने समस्या भएका, हर्मोन असन्तुलन, पाठेघरको समस्या र थाइराइडका कारण बच्चा जन्माउने सम्भव नभएका तथा आइभीएफको माध्यमबाट बच्चा जन्माउने योजनामा रहेका दम्पतिहरूले समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। निराश नहुनुहोस्, सम्भव छ।
सम्पर्क सुपथ मेडिकल हल, वीरेन्द्रनगर 6, हुलाक नजिक सुर्खेत। फोन 083521987 र मोबाइल 9855013956।
सूचना।
कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र, अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी, जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा, मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। सर्वोच्च अदालतले हिरासतमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकलाई थुनामुक्त गर्न परमादेश जारी गरेको छ। न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। अदालतले उनीहरूको पक्राउलाई गैर कानुनी भनेको छैन, तर विभिन्न कारण देखाउँदै थुना बाहिरै राखेर अनुसन्धान गर्न सरकारलाई आदेश दिएको हो। आदेशमा ओली र लेखक दुवैजना आफ्ना मातापिताको निधनपछिको जुठोमा रहेको कुरालाई मानवीय आधारका रूपमा लिइएको छ। यस्तो संवेदनशील अवस्थामा थुनामा राखिरहनु उचित नहुने अदालतको ठहर छ। यस्तै ओली गम्भीर बिरामी भई त्रिवि शिक्षण अस्पतालमा भर्ना भएको र विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचारमा रहेको अस्पतालको पत्रलाई अदालतले रिहाईको प्रमुख आधार बनाएको छ। यसैगरी यस्तै घटनाको अनुसन्धानका क्रममा पक्राउ परेका तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजाललाई यसअघि नै हाजिरी जमानीमा छाडिसकिएको तथ्यलाई पनि अदालतले स्मरण गराएको छ। एउटै प्रकृतिको मुद्दामा अरूलाई छाडिएको अवस्थामा ओली र लेखकलाई मात्र थुनामा राख्नु न्यायोचित नहुने आदेशमा उल्लेख छ। यस्तै मिसिल अध्ययन गर्दा अभियुक्तहरूको बयान कार्य लगायत अनुसन्धानका मुख्य कार्यहरू सम्पन्न भइसकेको देखिएकाले, बयान भइसकेको र प्रमाण नष्ट हुने अवस्था नरहेकाले उनीहरूलाई हिरासतमा राखिरहनु आवश्यक नदेखिएको अदालतको राय छ। काठमाडौँ जिल्ला अदालतले ओली र लेखकलाई पछिल्लो पटक थपेको 5 दिनको म्याद भोलि सकिँदैछ। सर्वोच्चको परमादेश अनुसार भोलि म्याद सकिएपछि वा त्यो अगावै अनुसन्धानको प्रतिवेदन बुझाएपछि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिमको प्रक्रिया पूरा गरी उनीहरूलाई तत्काल हिरासत मुक्त गर्नुपर्ने भएको छ।
प्रतिनिधि सभाबाट 3 अध्यादेश स्वीकृत भएको छ। सभाको बैठकबाट मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा अध्यादेश दोस्रो संशोधन 2082 सर्वसम्मत रूपमा स्वीकृत भएको हो। बैठकमा गृहमन्त्री सुदन गुरुङले यो अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो।
आज र भोलि देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो बेलुकी र राति पनि पानी परेको छ। आज भन्दा भोलि अझै ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका थोरै ठाउँहरूमा तथा बागमती र कोशी प्रदेशका हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँहरूमा तथा कोशी र बागमती प्रदेशका पहाडी हिमाली भूभागका केही ठाउँहरूमा, मधेस प्रदेश लगायत कोशी, बागमती र अन्य प्रदेशका तराई भूभागका थोरै ठाउँहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जनाइएको छ। भोलि कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली जिल्लाका एक दुई ठाउँमा भने ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ।
भेरी खबरमा अब खेल खबर। विभागीय टोली त्रिभुवन आर्मी क्लब कर्णाली प्रदेशमाथि फराकिलो जित निकाल्दै प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको अङ्क तालिकामा को शीर्ष स्थानमा उक्लिएको छ। आर्मीले कर्णालीलाई 138 रनले हराएको हो। जितसँगै अपराजित रहेको आर्मीले 6 खेलबाट 11 अङ्क पुर्याएको छ भने एक खेल बढी खेलेको कर्णाली 3 अङ्कसहित 9 स्थानमा रहेको छ। आर्मीले दिएको 269 रनको लक्ष्य पछ्याएको कर्णाली 42.1 ओभरमा सबै विकेट गुमाउँदै 130 रनमा समेटिएको छ। यस्तै गरी विभागीय टोली सशस्त्र क्लबको एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई 45 रनले हराएको छ। जनकपुरमा 260 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 46.2 ओभरमा सबै विकेट गुमाएर 214 रनमै समेटिन पुगेको हो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
कर्णाली प्रदेशमा नयाँ आर्थिक वर्षका लागि योजना छनौटको काम सुरु। प्रदेशका सांसदहरू योजना छनौटका लागि गृह जिल्लामा।
कर्णालीमा कारागारहरूको क्षमताभन्दा बढी कैदीबन्दी राखिँदा व्यवस्थापनमा चुनौती। मानवाधिकारको संरक्षण हुने गरी कैदीबन्दीको व्यवस्थापन गर्नुपर्नेमा जोड।
सल्यानमा भूकम्पबाट क्षति भएका 6वटा संरचना पुनर्निर्माण। प्रभावित क्षेत्रमा पूर्वाधार निर्माण भएपछि स्थानीयलाई सहज।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मी र एपीएफको विजयी सुरुवात। हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।